फाइललाई डाउनलोड गर्नु अनि यहाँ हाम्रो फोल्डरमा चाहिँ इन्स्टल गर्नु लाइफ एक्सपेक्टेन्सी डेटा। अनि आजको लागि एउटा नयाँ फाइल बनाऊ, day 3 read CSV file, D3 read CSV file। हामीले अहिलेसम्म CSV file कसरी क्रिएट गर्ने भनेर सिकियो। कुनै पनि डाटा फ्रेमबाट अथवा सिरिजबाट CSV file create गर्न सिकिसकेको छ है। अब CSV फाइललाई चाहिँ हामीले रिड गर्नु पऱ्यो भने कसरी रिड गर्न सकिन्छ अनि त्यसमा चाहिँ हामीले बेसिक कुराहरू कसरी थाहा पाउनु पर्ने हुन्छ अथवा के के हुन्छ मेथड्सहरू, त्यो चाहिँ आज हामी सिक्छौँ। त्यसको लागि चाहिँ फर्स्टमा हामी के गर्नु पऱ्यो त, इम्पोर्ट गर्नुपर्ने हुन्छ pandas as pd, import pandas as pd। अनि त्यसमा चाहिँ अब एउटा फाइल रिड गर्नको लागि चाहिँ पहिला चाहिँ म एउटा भेरिएबल्स युज गरौँ, df कुनै पनि नाम युज गर्दा हुन्छ। अनि pd dot read CSV भन्ने हुन्छ। CSV भनेको थाहा छ,
Comma separated.
कमा सेपरेटेड भ्यालुज भनेर हुन्छ यसमा। अनि रिड CSV मा चाहिँ हाम्रो फाइलको नेम के छ त, अब त्यो फाइलको नेम दिनु पर्यो life expectancy data dot CSV,
त्यो डट सिएसभी पनि।
dot CSV पनि लेख्नै पर्ने हुन्छ, EXPCTANCY। अनि प्रिन्ट गर्नु पर्यो df लाई। अब यसमा चाहिँ प्रिन्ट युज गर्नु भएन, जस्ट df मात्रै। अनि त्यसमा चाहिँ डेटाहरू आउँछ, यस्तो डेटाहरू आइरहेछ है। त्यसमा अब कोलम्सहरू छ अनि रोजहरू छ है। 2938 वटा रोज छ अनि 22 वटा कोलम्स छ त्यसमा चाहिँ। अब जति पनि डेटाहरू हुनसक्छ, यो जस्ट एउटा सर्ट डेटा भयो है। अनि यसमा हेर्नुभयो भने डेटाहरूमा यो कोलम्सहरूमा चाहिँ यहाँ बिचमा चाहिँ डट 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 भनेर आउँछ है, बिचमा चाहिँ। त्यो भनेको चाहिँ हाम्रो कोलम्सहरू धेरै भयो, हाम्रो स्क्रिनमा अटेन, त्यही भएर चाहिँ डट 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 भनेर आउँछ। अनि त्यसै गरी यसका रोजहरू छ है, रोजमा पनि सेम भइरहेको छ, डट डट डट। फर्स्टको 5वटा र लास्टको 5वटा चाहिँ यसमा सो भइरहेछ है। अब यसमा चाहिँ डाटाहरू धेरै छ। पहिला चाहिँ हामी के गरौँ भन्दाखेरि यो डाटालाई चाहिँ सर्ट गरौँ अनि त्यसपछि त्यसमा हामीले के के काम गर्नु मिल्छ त्यो चाहिँ हामी हेरौँ है। नत्र भने तपाईँले के गर्न मिल्छ भन्दाखेरि जस्तै कोलम्सहरू चाहिँ हामीले हेर्नुपर्ने छ भने यो कोलम्सहरू चाहिँ हेर्न मिल्छ है। अब रोज चाहिँ हेर्न मिल्छ, तर फेरि रोज धेरै हुन्छ यसमा, 2900 छ, 3000 लगभग छ, त्यो धेरै हुन्छ। हामीले यस्तै हेर्नु पऱ्यो भने के गर्न मिल्छ त, अब pd dot set option भनेर हुन्छ, pd dot set option. अनि त्यो सेट अप्सनमा चाहिँ हामीले डिस्प्ले गर्न मिल्छ, डिस्प्ले डट म्याक्स कोलम्स। अब कोलम्स चाहिन्छ भने कोलम्स, रोज चाहिन्छ भने रोज। अनि यसमा चाहिँ हामीले कतिवटा कोलम्स सो गर्नुपर्ने हुन्छ त हैन, त्यो एउटा नम्बर चाहिन्छ। अहिलेको लागि चाहिँ हामी नन गर्न मिल्छ। यी नन गर्नुभयो भने जति पनि हुन्छ नि सबै सो हुने भयो त्यसको कोलम्सहरू। अनि त्यसपछि प्रिन्ट पनि गर्नु पर्यो df। अब df गर्नुभयो भने त्यो बिचको डट चाहिँ आउँदैन कोलम्समा है।
डिस्प्ले त्यो माथि यता कोड।
डिस्प्ले डट म्याक्स कोलम्स चाहिँ हामीले सबै कोलम्सहरू हेर्न मिल्छ, अथवा रोज हेर्नु पर्यो भने यो कोलम्सको सट्टामा रोज लेख्न मिल्छ है। तर अहिलेको लागि चाहिँ नगरौँ, त्यो रोज धेरै हुन्छ। हामीले जस्तै अब यसमा के गर्न मिल्छ भन्दाखेरि अहिले यो नन लेख्दाखेरि चाहिँ सबै कोलम्सहरू आयो, त्यसमा नम्बर पनि लेख्न मिल्छ हामीले। जस्तै यसमा मैले अब 10 मात्रै लेख्ने हो भने 10वटा कोलम मात्रै रहनुहुन्छ कि त्यसमा चाहिँ। यसमा चाहिँ अब 10वटा कोलम मात्रै आउने भयो, 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो है। त्यसै गरी रोजमा पनि अब काम गर्न मिल्छ, के के गर्नुपर्ने हुन्छ त्यो गर्न पाइयो। ल एकछिनको मैले कमेन्ट गरेँ यसलाई। अहिले चाहिँ सबै आइरहेछ। फेरि सबै त आएन, यसमा फेरि 10 वटा नै आउँछ। एकचोटि रन गरिसकेपछि यसले रिड गरिहाल्छ। ल, अब हामीले चाहिँ यसमा के गरौँ भन्दाखेरि अहिले चाहिँ डेटाहरू धेरै भयो, रोज र कोलम्सहरू धेरै भइरहेछ, हामीले चाहिँ हटाएर अलिक कम गरौँ त्यसलाई हैन। अब कम गर्नको लागि चाहिँ हामीसँग df dot head भनेर हुन्छ है, हेड। यदि हेड मात्रै गर्नुभयो भने फर्स्टको जुन रो हुन्छ नि 4-5 वटा त्यो मात्रै रन हुन्छ कि यसमा चाहिँ टप 5 वटा जुन रोजहरू हुन्छ त्यो मात्रै आउने भयो। तर यसमा यति मात्रै होइन, हामीले अझै बढी चाहियो। यसमा चाहिँ हामीले एटलिस्ट 10 वटा डेटा चाहिँ सो गर्नु पऱ्यो है। अनि यसलाई चाहिँ एउटा भेरिएबलमा स्टोर गरिदिउँ, df2 equals to this, अनि df2 मा हामीले प्रिन्ट गरिदिनु पऱ्यो यसलाई। अब 0 देखि 9 सम्म प्रिन्ट भइरहेछ। अनि कोलम्समा चाहिँ अब पुरै कोलम्सहरू आउने भयो। हेड भनेको चाहिँ माथिको टपको जुन पार्ट हुन्छ त्यो पोर्सन चाहिँ यसमा सो हुने भयो। त्यसै गरी हामीसँग df2 dot okay df dot tails भनेर हुन्छ है, टेल्स भन्दा पनि टेल मात्रै होला, df dot tail, त्यसमा चाहिँ लास्टको जुन पार्ट हुन्छ नि पोर्सनहरू त्यो चाहिँ यसमा रन हुन्छ। लास्टको 5वटा आउनु भयो। त्योभन्दा बढी चाहिन्छ भने तपाईँले यसमा नम्बर्सहरू दिन मिल्छ है। त्यसै गरी अर्को हुन्छ यसमा एउटा प्यारामिटर df dot info भनेर, इन्फो त्यसको सबै इन्फर्मेसनहरू चाहिँ हामीले यसमा सो गरिदिने भयो। कतिवटा कोलम्स छ, कतिवटा नल भ्यालु छ हैन, त्यसको डाटा टाइप्सहरू के के छ त्यसमा, त्यो सबै कुराहरू यसमा सो हुन्छ। अब सुरुमा चाहिँ यसको टाइप देखाइरहेछ, pandas.core.frame.data फ्रेममा छ त्यो चाहिँ। अनि रेन्ज इन्डेक्स 2938 इन्ट्राइज अनि 0 to 200 छ। अब त्यही हो, नम्बर चाहिँ भयो। अनि डाटाको कोलम्समा टोटल 22 वटा कोलम्स छ। अनि 22 वटा कोलम्समा चाहिँ यसको कोलम नेमहरू के के छ त्यो सबै देखाइरहेछ है। नन नल छ त्यसमा चाहिँ सबै डाटाहरू, अनि फ्लोटमा छ, इन्टमा छ, अब्जेक्टमा छ, त्यो सबै डाटा टाइपहरूमा सो भइरहेछ।
अब्जेक्टहरू चाहिँ।
अब्जेक्ट भनेको चाहिँ क्याटेगोरिकल डेटा हुन्छ। जस्तै यसमा डेटाहरू हेर्नुभयो भने 3 टाइप्सको डेटाहरू छ यसमा है। जस्तै यो टेक्स्टहरू छ भने त्यो क्याटेगोरिकल डेटा भयो हैन, अनि नम्बर्सहरूको लागि चाहिँ इन्ट भयो, अनि डेसिमल्सको लागि चाहिँ फ्लोट भयो। ल, त्यो डेटाहरू छ यसमा। अनि डाटा टाइप्समा फ्लोट, इन्ट र अब्जेक्ट छ। फ्लोट 16 वटा छ, इन्ट 4 वटा छ, अनि अब्जेक्ट चाहिँ 2 वटा छ। अनि मेमोरी युजेस 505.1 प्लस केबीमा स्टोर भइरहेको छ त्यो चाहिँ है। अनि यसको चाहिँ कतिवटा रोज र कतिवटा कोलम छ भनेर हेर्नु पऱ्यो भने हामीले df dot shape भनेर मिलिहाल्छ, हामीले पहिला पनि पढिसकेको छ। सेप के भयो, df dot shape, त्यसको टोटल रोज र टोटल कोलम्स। ल, यो भयो। डेटाको इन्फर्मेसनहरू हेर्नु पऱ्यो भने हामीले यसरी काम गर्न मिल्छ। अब अहिलेको लागि चाहिँ df2 लाई चाहिँ युज गरौँ, जसमा चाहिँ हाम्रो 10 वटा डाटाहरू स्टोर भइरहेछ है। अब यसमा के मेथड्सहरू छ म बिस्तारै गर्दै जान्छु, तपाईँले पनि गर्दै जानुहोस्। ल, df2, अब df2 मा चाहिँ हामीले स्लाइसिङ गर्न मिल्छ है। जस्तै अहिले चाहिँ यसमा 0 देखि 9 सम्म डेटाहरू स्टोर भइरहेछ भने चाहिँ मैले 5 देखि 9 सम्म मात्रै प्रिन्ट गर्नुपर्ने छ है। 5 देखि 9 सम्म रिटर्न गर्नुभयो भने 5 देखि 9 सम्म प्रिन्ट भइरहेछ, तर 9 को चाहिँ आउँदैन है, 8 सम्म मात्रै आउँछ स्लाइसिङमा। 5 देखि 8 सम्म त्यसमा रन भयो। यो चाहिँ एउटा स्लाइसिङ भयो मेथड। त्यसै गरी हामीसँग एउटा मेथड छ, के भन्छ त्यसलाई, सर्टिङ गर्न मिल्छ हामीले है। जस्तै हामीसँग df2 छ, df2 चाहिँ 0 देखि 10 सम्म त्यो स्टोर भइरहेको छ होइन। त्यसलाई चाहिँ हामीले रोजबाट चाहिँ डिसेन्डिङमा गर्नु पऱ्यो भने हामीले कसरी गर्ने त? अब SORT index भनेर एउटा मेथड छ है, सर्ट इन्डेक्स। अब सर्ट इन्डेक्समा चाहिँ हामीले एक्सिस दिनुपर्ने हुन्छ एउटा, एक्सिस 0। एक्सिस 0 भनेको चाहिँ रोबाट काउन्ट गर्छ यसले। अनि एसेन्डिङमा false, ascending equals to FALSE false है। रन गरौँ, ठ्याक्कै उल्टो भयो रोजहरू। फेरि सुल्टो गर्नु पऱ्यो भने
एसेन्डिङ ट्रु गरिदिनु।
ट्रु गरिदिउँ।
त्यो एक्सेस चाहिँ दिनै पर्छ।
एक्सिस दिनै पर्छ यसमा चाहिँ, किनकि डाटा फ्रेममा स्टोर भइरह नि त। कसरी चाहिँ हामीले एसेन्डिङ गर्ने हो त, रोजबाट गर्ने कि कोलम्सबाट गर्ने त होइन, त्यो चाहिँ दिनुपर्छ। यदि एक्सिस 1 गर्नुभयो भने कोलम्सबाट एसेन्डिङ हुने भयो, एक्सिस 0 दिनुहुन्छ भने रोबाट चाहिँ एसेन्डिङ हुने भयो। ल यो भयो। अब त्यसपछि next data frame to array. हामीले जुन हाम्रो डाटा फ्रेममा स्टोर भइरहेको छ डाटाहरू, त्यसलाई चाहिँ अब्जेक्टमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्न मिल्छ त? अब df2 dot के छ टु नमपाई भनेर हुन्छ,
टु सिएसभी गरे जस्तै भयो।
टु सिएसबी गरे जसरी टु नमपाई। यो चाहिँ एउटा 2D एरेमा डेटा स्टोर भइरहेछ, सबै एरे भयो। अब एरेमा चाहिँ पहिला हामी के के कामहरू गर्थ्यौँ सबै काम यसमा पनि गर्न पायो, बुझिन्छ? यो पनि भयो। फेरि एकचोटि df2। अब df2 मा हाम्रो जुन यो रोजहरू स्टोर भइरहेछ यसमा डाटाहरू जुन छ त्यो चेन्ज गर्नु पर्यो भने हामीले कसरी चेन्ज गर्न मिल्छ त हैन? त्यो चेन्ज गर्नको लागि चाहिँ हामीसँग एउटा लक्स भनेर मेथड हुन्छ है, लक, त्यसलाई लोकेसन भन्न मिल्छ हामीले। df2 dot lock है, लकलाई चाहिँ हामीले स्क्वायर ब्राकेटमा दिन्छ। लकमा चाहिँ कुन हामीले अब कुन सेललाई चाहिँ सिलेक्ट गर्नुपर्ने छ त हैन? पहिलासम्म चाहिँ हामीले यो फर्स्ट अफगानिस्तान भनेर आइरहेको छ, त्यसलाई चाहिँ हामीले अरू के चेन्ज गर्नुपर्ने छ, त्यसलाई सिलेक्ट त गर्नु पऱ्यो नि सुरुमा हैन। सुरुमा चाहिँ हामीले रोको भ्यालु दिनुपर्ने हुन्छ, कुन रोमा छ त त्यो 0 रोमा छ। अनि कोलम्सको नाम चाहियो, कोलम्सको नाम के छ अहिले कन्ट्री भनेर छ होला। अनि कन्ट्रीमा चाहिँ अब के चेन्ज गर्नु त त्यसको भ्यालु, अहिले त अफगानिस्तान छ, त्यसको सट्टामा चाहिँ हामीले नेपाल गर्न पायो df2 मा। अनि प्रिन्ट गरौँ df2, Nepal change भयो है, बुझिन्छ। अब लक युज गरेर हामीले के के गर्न मिल्छ त अरू, जस्तै अब मैले चाहिँ यो कन्ट्री र इयरलाई मात्रै प्रिन्ट गर्नुपर्ने छ है, दुईवटा कोलम्सलाई मात्रै, भनेपछि कसरी प्रिन्ट गर्ने त? अब df2 dot lock, लकमा चाहिँ दुईवटा प्यारामिटर नेसेसरी नै हुन्छ, एउटा रोजको लागि एउटा कोलम्सको लागि हैन। अब रोजमा चाहिँ मैले एउटा कोलन दिन्छु, स्लाइसिङ हुँदैछ त्यसमा है, फर्स्टमा पनि केही छैन लास्टमा पनि केही छैन भनेपछि सबै रोजहरूमा आउने भयो। अनि कोलम्समा चाहिँ कुन कुन कोलम्स लिनु त, त्यो पनि एउटा एरेमा आउने भयो, एउटा कन्ट्री अनि अर्को इयर। स्पेलिङ चाहिँ मिलेको हुनुपर्छ, लोवर केस र स्मल केस सबै। अनि यसलाई चाहिँ एउटा स्टोर गरौँ, df3 equals to this, अनि df3 run गर्दाखेरि चाहिँ कन्ट्री, इयर अनि त्यसको कतिवटा रोज छ त्यो सबै प्रिन्ट हुने भयो। अरू पनि ट्राई गर्न सकिन्छ यसै गरी। हामीसँग कुन कुन यसमा कोलम्सहरू छ त्यो कोलम्सबाट चाहिँ अब कुन कुन लिनुपर्ने छ हामीले त्यो कम्पेरिजन गर्नलाई सजिलो हुन्छ। यसरी पनि हामीले लकलाई युज गर्न सकिन्छ। दुईवटा प्यारामिटर चाहिँ नेसेसरी नै भयो है लकमा, यो याद राख्नु होला। अब यसमा चाहिँ मैले अझै एड गर्नु पऱ्यो भने मैले अब कुन एड गरौँ यसमा भन्दाखेरि लाइफ एक्सपेक्टेन्सीमा मैले कपी गरेँ अनि यहाँ चाहिँ मैले फेरि एड गरिदिन्छु एउटा लाइफ एक्सपेक्टेन्सी। अनि यसमा चाहिँ मैले अब स्टार्ट चाहिँ 0देखि गर्नु पऱ्यो, तर एन्डिङ चाहिँ 5वटा मात्रै चाहियो मलाई, टप 5वटा मात्रै, 0 to 6। के भयो? Not in the index, spelling mistake, life expectancy, life expectancy के छ त? ठिक छ त। के हो,
त्यसमा किन एकचोटि रन गरेपछि मतलब त्यही
के हुन्छ?
जस्तै एकचोटि उ गऱ्यो होइन, अनि त्यो हट्दैन के, त्यही भएको होला यसमा।
खै के भन्छ मैले बुझेन।
मलाई त झन् आएन।
यो के भयो? स्पेलिङ मिस्टेक भइरहेछ भन्छ त अहिले। ए ए ए बुझेँ बुझेँ बुझेँ। df2मा चाहिँ अब त्यो
नयाँ बनाउनु पर्छ।
ल ठिक छ, यसलाई एकछिन यहाँबाट हटाउँ। यो भइरहेछ। अब हामीले एकचोटि फेरि df2लाई रन मात्रै गर्ने हो भने यसमा लाइफ एक्सपेक्टेन्सी त छ। df4 equals to अब df2 dot lock, लकमा कोलन दिनु पऱ्यो अनि कोलममा चाहिँ 6वटा टप 5वटा आउनु पऱ्यो। अनि यसमा चाहिँ एउटा कन्ट्री अनि एउटा चाहिँ लाइफ एक्सपेक्टेन्सी अनि df4। अझै पनि मिस्टेक भनेपछि अब यसमा चाहिँ हामीले छुट्टै तरिकाले काम गर्नु पऱ्यो। ल एकचोटि म अब यसको के गर्छु भन्दाखेरि यसमा स्पेलिङ मिस्टेक भनिरहेको छ, not in the index भनिरहेको छ। हामीले चाहिँ के गरौँ भन्दाखेरि यसमा पहिलासम्म कोलम्स के के छ भनेर हेरौँ है त। हामीले कोलम्स मात्रै चेक गर्नु पऱ्यो भने df2 dot columns भनेर लेख्न मिल्छ है, कोलम्स। अब कोलम्समा लाइफ एक्सपेक्टेन्सी भनेर त छ, तर किन आइरहेन
त्यहाँ स्पेस भएर होला।
हो। df4 equals to df2 dot loc अनि लकमा एउटा कोलन दिएर 6 अनि 6 अनि अर्को चाहिँ कन्ट्री लाइफ एक्सपेक्टेन्सी अनि df4।
आयो।
स्पेस कहाँ छ यहाँ?
त्यो एक्सपेक्टेन्सीको वाइ पछि।
ए यहाँ स्पेस रहेछ नि त। ठिक छ, आयो। ल अब स्पेस हटाएर देखाउनु न त, स्पेस हटाउन सकिन्छ त्यहाँ हाम्रो कोलम्सबाट।
ट्राई गर्नु त एकचोटि। यसरी चाहिँ हामीले लक मेथड युज गरियो है। लकमा चाहिँ हामीले अब कुनै पनि कोलम्स पनि युज गर्न मिल्छ हैन, मल्टिपल कोलम्स हेर्न मिल्छ, नत्र भने अब त्यसको रोजहरूमा पनि हामीले हेर्न पाइयो है। अनि चेन्ज गर्नु पर्यो भने डाटाहरू चेन्ज पनि गर्न सकियो। अब त्यसै गरी फेरि एकचोटि हामी डिएफमा जाउँ, डिएफ टूमा। अब डिएफ टूमा चाहिँ कतिवटा डुप्लिकेट भ्यालु छ भनेर हामीले चेक गर्नुपर्ने छ अब हैन, केही न केही डुप्लिकेट छ होला अथवा छैन होला, त्यो चाहिँ चेक गरौँ। df2 equals to duplicate भन्नुहुन्छ है, DUPLICATED duplicated. अनि रिटर्न गर्नुभयो भने त्यसमा त अहिले फल्स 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 भनेर आइरहेछ, तर फल्स भन्दा पनि हामीले नम्बरमा चाहिन्छ, त्यसमा सम युज गरौँ एउटा है, सम। अनि सममा रिटर्न गर्नुभयो भने त्यसमा चाहिँ अहिले 0 भनेर आउँछ, त्यो 0 भनेको चाहिँ कुनै पनि डुप्लिकेट भ्यालु छैन भनेर भन्छ त्यसमा चाहिँ है। त्यसै गरी नेक्स्टमा कुनै पनि नल भ्यालु छ भने त्यो नल भ्यालु छ कि छैन त चेक गर्नु पऱ्यो। df2 dot is null भनेर एउटा अप्सन हुन्छ है। इज नलमा चाहिँ यसमा पनि त्यही ट्रु फल्स भनेर आउँछ सुरुमा चाहिँ। यदि नम्बर्समा चाहिन्छ भने हामीले डट सम गर्न पाइयो नम्बर्समा। अब यसमा चाहिँ सबै 0 नै छ है, मतलब त्यसमा कुनै पनि के छैन त, नल भ्यालु छैन हाम्रो df2 मा चाहिँ। तर यदि df मा चेक गर्नुभयो भने एक्चुअली df मा मात्रै चेक गरौँ, df चाहिँ हाम्रो होल डेटा भयो। df मा चेक गर्नुहुन्छ भने त्यसमा चाहिँ नल भ्यालुजहरू छ है। अब कुनमा कति नल भ्यालु छ भने त्यसमा काउन्ट सो भइरहेछ।
डिएफ टूमा चाहिँ किन नआएको?
df2 मा हाम्रो 10वटा मात्रै छ नि त,
ए अँ,
त्यसले काउन्ट नै गर्यो त्यसमा।
यसको यो कुन कलममा छ भनेर मात्रै हेर्नु मिल्छ।
हजुर
यसको अब कुन कलममा कतिवटा नल भ्यालु छ मात्रै हेर्नु मिल्छ कि रोको हेर्नु मिल्दैन?
त्यो त अब हामीले आफैले हेर्नुपर्छ। त्यो ठ्याक्कै यहाँ छ भनेर त हामीले थाहा हुँदैन त्यो चाहिँ। त्यसलाई फिल चाहिँ गर्न मिल्छ, हटाउन चाहिँ मिल्छ, तर ठ्याक्कै कहाँ छ भन्ने कुरा हेर्न चाहिँ पाइएन। जस्ट कतिवटा छ काउन्ट चाहिँ भइरहेछ। अब यसको पर्सेन्टेज निकाल्नु पर्ने छ भने तपाईँले पर्सेन्टेज युज गर्न मिल्छ। जस्तै यसको समको सट्टामा चाहिँ हामीले मिन युज गर्न पायो है। मिन निकाल्नुभयो भने त्यसमा यो पर्सेन्टेजहरू सो भइरहेछ यहाँ चाहिँ। ठ्याक्कै पर्सेन्टेज त होइन, अब पर्सेन्टेज पनि चाहियो भने हामीले चाहिँ यसमा अब मेथडहरू लगाउनु मिल्छ, हामीले जुन पर्सेन्टेज निकाल्ने फर्मुलाहरू छ त्यो युज गर्न मिल्छ। तर यसरी पनि हामीले पर्सेन्टेज क्यालकुलेट गर्न पायो है। नत्र भने अब अहिले त यो सब हाम्रो कोलम्स वाइज चाहिँ दिइरहेछ, ओभरअल डेटाको चाहिँ हामीले चाहियो भने हामीले यसमा सम पनि युज गर्न मिल्छ। जस्तै सम युज गरेर हामीले मिन निकाल्ने हो भने त्यो चाहिँ ओभरअलको आउने भयो क्या, 116.5 भनेर आउँछ है। त्यो चाहिँ हाम्रो ओभरअल डेटाको चाहिँ के भयो त, नल भ्यालुज भयो। अब यसमा एक्ज्याक्ट त आयो कि आएन मलाई पनि थाहा छैन, त्यो चाहिँ अब हेर्नै पर्छ, क्यालकुलेट गर्नै पर्छ है। त्यसको लागि चाहिँ अब हामीले फर्मुलाहरू युज गर्नु पऱ्यो। सेम तरिकाले है हामीले जे जे गर्यो अहिले लास्टको 20वटा जुन हाम्रो रो छ नि त्यसको ट्राई गर्नु न। त्यो स्पेस चाहिँ नराख यसमा चाहिँ, चुज गर्ने बेला जुन हाम्रो स्पेस राखिरहेको थियो नि अघि न लाइफ एक्सपेक्टेन्सीमा चाहिँ, त्यसमा स्पेस चाहिँ यसले रिड गरेर राखेन, त्यो स्पेस हटाएर राख्नु अनि त्यसले रिड गर्छ अटोमेटिक। मैले चाहिँ ईलाई अहिले क्यापिटलमा राख्दैछ, एक्सपेक्टेन्सीको ईलाई क्यापिटलमा, अरू सबै सेम छ। अनि इन प्लेस ट्रु चाहिँ राख्नु है, इन प्लेस ट्रु राख्नु भएन भने जस्ट त्यसको लागि मात्रै काम गर्छ, हाम्रो जुन रियल डेटा हुन्छ त्यसमा चाहिँ चेन्ज हुँदैन फेरि है। बरु तपाईँले यहाँ डिएफमा चेन्ज गर्दा हुन्छ, डिएफमा चेन्ज गर्नु भने सबैको लागि काम गर्ने भयो। अहिलेको लागि चाहिँ मैले डिएफ टूमा मात्रै गरिरहेको छु।
भएन त मेरो भएन, त्यही माथिकोमै गर्नुभयो।
माथि तल जुन गरे पनि भयो, सिन्ट्याक्स मिलेछ।
अँ, त्यो एन्टर भइरहेछ होइन त्यो, तर त्यो अझै त्यो अपडेटै भइरहेको छैन कि, लाइक त्यो चेन्जै भएन।
ल अब यसको युनिकनेस पनि चेन्ज गरौँ न त है। जस्तै df2 print गर्दाखेरि त हाम्रो यो सबै डाटाहरू आइरहेछ। अब जस्तै यसमा स्ट्याटस भनेर छ नि एउटा, त्यो स्ट्याटसमा चाहिँ यो क्याटेगोरिकल डेटा भयो हैन। त्यो क्याटेगोरिकल डेटामा कुन कुन डेटा आइरहेछ त अहिले? अब यसमा त अब डेभलपिङ मात्रै छ, हामीले एकचोटि df मात्रै प्रिन्ट गरौँ। डेभलपिङ छ, त्यसमा अरू केही छ कि छैन त त्यो हेर्नु पर्यो भने त्यो कसरी हेर्ने त? df status equals to unique, A equals to भन्दा नि डट हुन्छ है, डट युनिक। यसमा चाहिँ एउटा डेभलपिङ भन्नु छ, एउटा डेभलप भन्नु छ, दुइटा आइरहेछ। तर त्यसको काउन्ट गर्नु पर्यो भने सम युज गर्न मिल्छ, भएन नि, कहाँ छ df2 equals to, नभए यस्तो गरौँ न, data equals to sum, अनि यसमा चाहिँ अब हामीले डेटालाई रन गरिदिने हो भने ओके त्यही नै आइरहेछ, सम चाहिँ यसमा भ्यालु भएन।
मेरो त एरे भनेर त्यसरी होइन।
अँ, मेरो पनि एरे मात्रै आयो।
त्यो एरे सम नगर्दाखेरि आउँछ, आउन पनि त्यही आइरहेछ मेरो पनि। एरेमा डेभलपिङ भनेर आइरहेछ अनि डेभलप भनेर आइरहेछ। त्यो चेक गर्नु पऱ्यो भने हामीले यसरी चेक गर्न मिल्छ युनिभर्सिटीहरू होइन। त्यसै गरी जस्तै मैले अब यसमा कन्ट्रीमा चाहिँ चेक गर्नु पऱ्यो भने यसमा चाहिँ अब कन्ट्रीहरू कुन कुन छ भनेर यसमा सबै सो आउने भयो। डेटा टाइप अब्जेक्टमै छ सबै कुराहरू। यसमा त यो हुँदैन, भ्यालु काउन्ट भनेर हुन्थ्यो एउटा, त्यो अब यसमा काम गर्छ कि गर्दैन। Has no attribute value count, values count हो कि के हो? भ्यालु काउन्ट्स स्ट्याटसमा यसरी डेभलपिङमा 2420 होइन 2426 वटा छ, अनि डेभलपरमा चाहिँ 512 वटा छ। नेम चाहिँ काउन्ट भयो, डाटा टाइप चाहिँ अहिले इन्ट 64मा स्टोर भइरहेछ।
मेरो त यही छ
भ्यालु काउन्ट्स है,
यही प्याटर्न होइन।
डिएफ स्ट्याटसमा भ्यालु काउन्ट्स, त्यो कतिवटा छ भनेर काउन्ट गरिदिने भयो।
युनिकमा चाहिँ युनिक पनि गर्दा चाहिँ हुँदैन रहेछ।
युनिकमा चाहिँ छुट्टी भयो, फेरि युनिक कुन कुन छ भनेर देखाउने भयो, भ्यालु काउन्टमा चाहिँ कतिवटा छ
होइन, त्यो सँगै गर्न खोज्दा हुँदैन रहेछ कि।
सँगै भइरहेछ त। यही त हो नि हामी निकाल्न खोज्या, डेभलपिङ कतिवटा र डेभलप कतिवटा भन्न खोज्या होइन, त्यो भइरहेछ। अनि यसको चाहिँ सम गर्न पायो, भ्यालु काउन्ट्सको सम गर्नुभयो भने टोटल चाहिँ आउने भयो 2938 टोटल रोज। ल यो भयो आजको लागि। यसमा जस्ट यो बेसिक कुराहरू मात्रै हो, हामी अझै यसमा काम गर्नुपर्छ। अनि जस्तै अब यसमा जुन नल भ्यालु छ, डुप्लिकेटहरू भ्यालुजहरू छ, त्यसलाई चाहिँ कसरी हटाउने अथवा कसरी फिल गर्ने त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ अब यसमा।